प्रभावशाली नेता डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। राजन भट्टराईजी,
हजुर,
तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण सफल र उपलब्धिमूलक भयो भनेर निष्कर्ष निकाल्दा हुन्छ होइन?
यो भ्रमण विभिन्न कोणबाट हामीले हेर्दाखेरि सफल रह्यो भन्ने लाग्छ मलाई। विगतका कतिपय परम्परागत कुराहरूलाई तोडेको छ र केही नयाँ क्षेत्रमा हामीले हात हालेका छौँ। केही पुराना कुराहरू छिटोभन्दा छिटो सम्पन्न गर्ने, नेपाललाई असर परेका कुराहरूमा छिटोभन्दा छिटो कामहरू अगाडि बढाउने कुरामा सहमति भएको जुन कुरा आएको छ त्यो सकारात्मक छ।
तर विगतका समझदारीहरू कार्यान्वयन हुन सकेको छैन राजन भट्टराईजी। यसपटक कुरा उठेको छ, तर कार्यान्वयन गर्नको लागि संयन्त्रहरू बनाउनु पर्छ कि पर्दैन भन्नुहोस् त अब।
हामीसित हिजो भएका थुप्रै सहमतिहरू छन्, तिनीहरू कुनै काम सुरु नै भएका छैनन्, कुनै काम सुरु भएर पनि बीच बाटोमै अड्किएका छन्। त्यसका लागि संयन्त्रको अभाव म देख्दिनँ। त्यसमा सबभन्दा ठुलो हाम्रो इच्छा शक्ति र प्रतिबद्धता अनि सँगै अब हाम्रो क्रियाशीलताको कुरा हो। त्यो मामलामा ठोस ढङ्गले प्रधानमन्त्रीले जुन तहमा कुरा राख्नु भएको छ यसपालि र जे कुराहरू आएको छ बाहिर, त्यसले के जनाउँछ भने अब समय सीमाबद्ध रूपमा ती कुराहरू कार्यान्वयनतर्फ जाने हामी जानुपर्छ। चाहे त्यो अत्यन्त सानो कुरा अड्काएर राखिएको, हिजो प्रधानमन्त्रीले पनि भन्नुभयो पञ्चेश्वर आयोजनालाई अगाडि बढाउनु अगाडि त्यो के अरे टनकपुरमा बनाउनु पर्ने सानो एउटा बाटो लिङ्क रोडको कुरा होस्, वा चाहे हामीले हाम्रो अदुवा, हाम्रो जुट, हाम्रो चाहिँ सामान्य अलैँची जस्ता वस्तुहरू उत्पादन गरेर त्यसलाई भारत निकासी गर्दा खेप्नु परेका समस्या हुन्, या हाम्रो डुबानको समस्या हो, तराईको डुबानको समस्या हो। यी विषयले जुन खालको सम्बन्धलाई दरार पार्ने भूमिका खेलेका छन्, एक किसिमले भन्नुहुन्छ भने दुईटा मुलुकको सम्बन्धका इरिट्यान्सहरू हुन्। यस्ता कुराहरूमा ध्यान नजाने, ठुला ठुला मात्रै कुरा गर्ने कुराले समस्या समाधान हुँदैन। त्यसो हुँदा ठुला र साना दुवैतर्फका कुरालाई संयुक्त रूपमा सम्बोधन गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीको एप्रोच रह्यो यसपालिको भ्रमणमा, मलाई लाग्छ त्यो हिसाबले पनि यो उपलब्धिपूर्ण छ।
तर दिल्ली भ्रमणको कुरा गर्दाखेरि के भयो त प्रगति बुदागत रूपमा भन्नुहोस् त, 1 2 3।
यसलाई हामीले दुई तीनवटा कोणबाट हेर्नुपर्छ। एउटा पहिलो, नेपाल र भारतका बीचमा खास गरी सम्बन्धको दायरा कस्तो राख्ने र आयाम कस्तो बनाउने भन्ने बारेमा विवादित थियो। हाम्रा कतिपय आन्तरिक विषयहरूमा समेत भारतले विभिन्न बेलामा चासो राख्ने, हाम्रा यहाँका आफ्ना नितान्त आन्तरिक विषय, चाहे त्यो संविधानको विषय होस्, चाहे सङ्घीयताको विषय होस्, चाहे मधेस आन्दोलनको विषय होस्, यस्ता विषयहरू हामीले आफैले समाधान गर्नुपर्ने, छलफल गरेर टुङ्ग्याउनु पर्ने विषयमा बाह्य पक्षको चासो रहने जुन विगतदेखिको परम्परा थियो त्यसको अन्त्य भएको छ र सम्बन्धले एउटा नयाँ हाइट, उचाइ यस अर्थमा लिएको छ कि अब नेपालको संविधान जारी गर्छु, के अरे संविधान संशोधन गर्छु भनेर दिल्लीमा गएर याचिका गर्नुपर्ने जुन खालको अवस्थाबाट हामी मुक्त भएका छौँ।
त्यसमा राजनीतिक विषयवस्तुमा भारतले अब चासो दिएको छैन।
अथवा हाम्रा
विकास र समृद्धि पनि भारतको एजेन्डा हो, नरेन्द्र मोदीको एजेन्डा हो।
जरुर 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 हिजो तपाईँले देख्नुभएको थियो, के अरे हिजो तपाईँलाई थाहा छ हाम्रा संयुक्त वक्तव्यहरूमा जे जस्ता भाषाहरू प्रयोग हुन्थे नेपालको आन्तरिक राजनीतिका विषयहरूमा, ती विषयहरूको कुनै पनि कुरा अहिले तपाईँले संयुक्त वक्तव्यमा पनि देख्नु भएन, उहाँहरूका कुनै पनि अभिव्यक्तिहरूमा हामीले त्यो पाएनौँ। यो अत्यन्त सकारात्मक कुरा हो। यसलाई हामीले जोगाएर अगाडि बढाएर लिएर जानुपर्छ। सम्बन्धलाई राम्रो पनि राख्न चाहन्छौँ, तर हामी दुईटा स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुकहरू हौँ र स्वतन्त्र दुईटा मुलुकका बीचको पारस्परिक सम्बन्ध पारस्परिक एकता र अहस्तक्षेपको सिद्धान्तमा आधारित हुन्छ भन्ने कुरालाई स्थापित गराउन यो भ्रमण सफल भएको छ भन्ने मेरो बुझाइ छ।
किनभने वर्षौंदेखि चर्चा र वार्ताको प्राथमिकतामा रहेका मूल विषयमाथि प्रगतिको समीक्षा भयो यसपटकको भ्रमणमा, होइन? तपाईँले भन्नुभयो 1950 को सन्धिको बारेमा छलफल भएन, इपिजीको प्रतिवेदन कुर्ने सहमति भएकै हो त अब 1950 को सन्धिकोमा।
त्यसपछि अब दोस्रो म त्यसमा आउँदैछु तपाईँलाई। भएकै हो। इपिजीको प्रतिवेदनमाथि हामीले जुन गम्भीर छलफल गरिरहेका छौँ, अहिले उहाँहरूले प्रधानमन्त्री स्तरमा इपिजीको प्रसङ्ग उठ्यो, तर त्यसमा अहिले निर्णय गर्ने अवस्थामा उहाँहरू हुनुहुन्न थियो। त्यस अर्थमा यसमा कुनै पनि किसिमको, चाहे त्यो सीमाको कुरा होस्, चाहे त्यो 1950को सन्धिको कुरा होस्, चाहे त्यो अरू विषयहरूसित जोडिएका कुरा हुन्, ती विषयहरूमा हामी अत्यन्त सघन छलफलबाट एउटा प्रतिवेदन बनाइरहेको कारणले गर्दाखेरि उहाँहरू निचोडमा पुग्नु अगाडि हतारो हुन्छ भनेर त्यस विषयमा उहाँहरूले कुनै लिखित गर्नु भएन भन्ने मेरो बुझाइ हो।
तर अब रेल कुराको कुरा छ, तपाईँलाई थाहा छ होइन? चीनलाई जवाब दिनको लागि रेल र जलमार्गको मात्रै कुरा भएको हो कि साँच्चीकै भारतले नेपालमा छ नि अब काठमाडौँमा रेल ल्याइदिन्छ भन्नुहोस् त राजन भट्टराईजी?
म एकचोटि आग्रह गर्न चाहन्छु, नेपालको इन्टेलिजेन्सिया अथवा ओपिनियन मेकर भनेर भन्छौँ हामी जसले मतलब चाहिँ विभिन्न नीति निर्माणको तहमा मान्छेहरूका धारणा बनाउनका लागि पत्र आर्टिकलहरू लेख्नुहुन्छ, त्यस्तो खालको काम गर्छ। उहाँहरूसँग मेरो अनुरोध के हो भने यो नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकले अर्को स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकसित गर्ने सहमति, सम्झौता र सन्धिहरूलाई तेस्रो मुलुकसित जोडेर हेर्ने कुरा हामी अन्त्य गऱ्यौँ। यसले हामीलाई धेरै घाटा गरेको छ विगतदेखिको। म यो क्षेत्रको एउटा विद्यार्थीको नाताले नि के भन्न चाहन्छु भने नेपाल र भारत जे कुरामा सहमति गर्छन् त्यो स्वतन्त्र निर्णय हो उनीहरूको, उनीहरू दुईटा मुलुकको स्वतन्त्र मुलुकको स्वतन्त्र निर्णय हुनुपर्छ र हो, त्यो अर्को तेस्रो मुलुकसित जोडेर हेरिनु हुँदैन। त्यही कुरा नेपालले चीनसित गर्ने कुरा पनि दुईटा स्वतन्त्र मुलुकका बीचको सहमति हो, सम्झौता हो, सन्धि हो, त्यसलाई स्वतन्त्र हिसाबले नै हामीले हेरिनुपर्छ। अर्को मुलुकलाई जवाफ दिनका लागि, फलानुलाई यसो गराउनका लागि, फलानुलाई यस्तो भन्नका लागि, यसरी कार्ड प्रयोग गर्नका लागि भनेर हामी त्यसले वास्तवमा हामी आफैले आफ्नो राष्ट्रिय उसमा घाटा बेहोरिरहेका छौँ। विगतदेखि नै मान्छेलाई संशय पैदा हुने खालको वातावरण हामीले बनाइदिएका छौँ, जसले गर्दा हाम्रा हुनुपर्ने कामहरू भएका छैन। हामीले नै ती विषय उठाइदिएर अनि हुन लागेका राम्रा काममाथि हामी किन मतलब चाहिँ अड्काउन खोज्छौँ। हामीले चीनसित रेल सम्झौता गरेका छौँ, त्यो ल्याउनका लागि सम्भाव्यता अध्ययनहरू भइरहेको छ, त्यसको मतलब चाहिँ के अरे प्रारम्भिक अध्ययन, सम्भाव्यता अध्ययन भइरहेको विषयमा अब यस्तो गर्नलाई भनेर मतलब चाहिँ अर्को मुलुकसित जोडेपछि त्यहाँ उत्पन्न हुने संशयले पार्ने असर हामीले
होइन, चीनबाट तपाईँले रेल ल्याउने कुरा गर्नु भएको थियो, भारतले पनि अब रेल दिन्छु भनेर भन्यो नि त काठमाडौँसम्म।
स्वाभाविक हो। हाम्रो यो दुईटा स्वतन्त्र दुईटा मुलुकका बीचमा
चीनलाई जवाब दिन खोजेको होइन भारतले, उस भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले।
कुनै हिसाबले कसैले के दिन खोज्यो हामीलाई त्यसमा किन चासो, त्यो हाम्रो राष्ट्र हितमा छ कि छैन, त्यो हाम्रो जनताको हितमा छ कि छैन, त्यहाँबाट हेर्न सुरु गरौँ न। हाम्रो जनताको हितमा छ भने अरू कसले के का लागि गरे त्यसमा हामीलाई परवाह छैन। हाम्रो राष्ट्र हितमा छ भने अरूले किन गरे त्यसको हामी परवाह गर्दैनौँ। हाम्रो राष्ट्र हितमा छैन, हामीलाई त्यसले असर गर्दैन भने अनि त्यो किन ल्याइयो त्यसमा हामी सहमति पनि हुनु हुँदैन, त्यसको अगाडि पनि हामी जानु
त्यसो भए 6 वर्षमा काठमाडौँमा रेल आउँछ वीरगञ्जबाट, अब रक्सोलबाट।
आउनुपर्छ भन्ने भनाइ हो। अब यो पनि निर्णय हुने, कार्यान्वयन नहुने उसका रूपमा रहनु हुँदैन। त्यसरी यो चाहिँ यो तहमा यति उत्साहका साथ यो एउटा नयाँ आयाम सम्बन्धमा आइरहेको अवस्थामा निर्णय हुने, कार्यान्वयन नहुने फेजबाट अब नेपाल भारत सम्बन्ध मुक्त हुनुपर्छ। त्यो मुक्त हुँदाखेरि 6 वर्षमा आउनुपर्छ।
त्यसमा अब जलमार्गको कुरा गर्दा सम्भावना छ, तर अध्ययन चाहिँ भएकै छैन नि राजन भट्टराईजी।
होइन, अध्ययन गर्नका लागि त तपाईँले कहीँ न कहीँ अर्काको जलमार्ग भएर तपाईँ मतलब चाहिँ अर्काको मुलुक भएर जलमार्ग प्रयोग गर्दै हुनुहुन्छ त, अनि त्यसमा द्विपक्षीय केही न केही सहमति नगरी अब तपाईँले कसरी अध्ययन गर्न पाउनुहुन्छ त? अध्ययन गर्नलाई पनि त तपाईँले सहमति गर्नु परेन। पहिला अध्ययन गरेर पानी बगिरहेको छ, त्यो पानीको कति छ बहावको अवस्था, अनि त्यहाँ कस्ता खालका जहाज वा कस्ता खालका स्टिमरहरू चलाउन सकिन्छ र त्यसले कति तहको मतलब चाहिँ ढुवानीहरूको सहयोग गर्न सक्छ भन्ने कुराको अध्ययनका लागि पनि त तपाईँले एउटा तहको सहमति गरेर कार्यान्वयन अगाडि जानु परेन। अनि अर्का मुलुकमा गएर अध्ययन गर्नु छ, अनि तपाईँले सहमति नै नगरी अध्ययन भएको छैन भनेर तपाईँ बसिरहनु भयो भने त कसले गरिदिन्छ तपाईँको त्यो अध्ययन?
तर अब संयुक्त प्रेस विज्ञप्तिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, व्यापार घाटाको विषयमा जसरी मुद्दा उठ्नु पर्थ्यो नि नयाँ दिल्लीमा उठेन भन्नेहरू छन् नि, उद्योगपति, व्यापारीहरू, विज्ञहरू, अर्थविदहरू।
होइन, व्यापार घाटाको विषयमा अत्यन्त गम्भीरतापूर्वक प्रधानमन्त्रीले कुरा उठाउनु भएको छ। यो घाटा मात्रै होइन, सामान्य किसिमको असन्तुलन मात्रै होइन, उहाँले भाषा नै एलार्मिङ सिचुएसन भन्नुभएको छ उहाँले। अर्थात् त्यो चाहिँ हामीलाई अत्यन्त घचघच्याउने त्यस्तो एउटा सिरियस ठाउँमा हामी आइपुगेका छौँ। त्यसो भएको हुनाले यसको तत्काल निदानका लागि वाणिज्य सचिव स्तरीय मतलब चाहिँ बैठक बसेर त्यसको चाहिँ वे आउट खोज्नुपर्छ। अझ त्यसमा उहाँले जोड गरेर के भन्नुभएको छ भने नेपाल भारतमा 1996 को व्यापार सन्धि जुन थियो, त्यो सन्धिले चाहिँ व्यापार घटाउनका लागि हाम्रो घाटा घटाउन ठुलो भूमिका खेलेको थियो। त्यस्तै खालको मतलब चाहिँ परिमार्जन हामीले गरेर जानु उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ भनेर उहाँले रेफरेन्स सहित बताउनु भएको हुनाले यसमा भन्नु भएन होइन। त्यसपछि नरेन्द्र मोदी र केपी ओलीका बीचमा र दुवै सरकारलाई निर्देशन दिएर वाणिज्य सचिव स्तरमा छलफल अगाडि बढाउनु भन्नुको अर्थ अब हामी त्यो सन्धि अहिले रहिरहेको वाणिज्य सन्धिको पुनरावलोकनमा समेत जाने कुरा भएको छ। त्यसो हुनाले अब
तर खरबौं घाटा छ नेपालमा, तपाईँलाई थाहा छ भारतसँग।
हजुर
त्यो घटाउनको लागि पहल गरेर मात्रै भएन, कार्यान्वयन गर्नु पर्यो, एक्सन ओरिएन्टेड।
त्यही त त्यसको हो, त्यसो कार्यान्वयनमा जानका लागि अड्केका विषय के के हुन् त, त्यसका समस्याका विषय के हुन् भनेर पनि त अब त्यो त दुईटा तपाईँले माथि उच्च तहमा प्रधानमन्त्रीको तहमा छलफलमा बसिरहँदा त ल यसो गरेर घटाइदिने भनेर पैसा घटाइदिने कुरा त होइन होला। हाम्रो ल मानौँ हामीलाई 5 खरब घाटा भयो, अब भइगयो नि त 2 खरब चाहिँ मतलब भारतले छोडिदिने भन्ने कुरा त हुँदैन नि त यसमा।
यसमा गर्ने के हो त भन्दा अब ल के के सम्भाव्यता हो, कहाँ कहाँ समस्या उत्पन्न भएको छ, नेपाली उत्पादनलाई किन भारतीय बजारमा जान दिइएको छैन, के के छन् तपाईँको चाहिँ ट्यारिफ ब्यारियर भनेर भन्छ नि, यो तपाईँको चाहिँ ब्यारियरहरू, नन ट्यारिफ ब्यारियरहरू के के कारणले भएको छ, यो कुरा खोजेर तुरुन्त मतलब चाहिँ यसो कार्यान्वयनमा जानु भन्नुको अर्थ त त्यसमा तदारुकता देखियो। अब त्यो तदारुकता माथि भनेको कुरा तल कार्यान्वयनमा आउँदाखेरि कसरी आउँछ त्यो हेर्न बाँकी छ। हामीले हिजो प्रधानमन्त्री पनि भन्नुभएको छ, अब गम्भीर वार्ता र कार्यान्वयनको तहमा हामी जाने हो, हामीले यो कुराका लागि मात्रै कुरा गरेका होइनौँ, कुराका लागि कुरा धेरैचोटि भए तर कार्यान्वयनमा आएनन्, अब कामका लागि यो कुरा भएर गरेर आएको छु मैले भन्नुभएको छ। अब त्यसै अनुसारको तदारुकता राज्यका मेसिनरीहरूले देखाउनुपर्छ र उताबाट पनि देखिनुपर्छ। यदि त्यो देखियो भने त्यसको परिणाम हामीले मतलब चाहिँ देख्नेछौँ। अब अहिले त के हुन्छ भने भ्रमणको क्रममा त हुने त त्यही तहका मात्रै कुरा हुन्छ, त्यो कार्यान्वयनको कुरो त अब देखिन्छ।
तर पञ्चेश्वरको बारेमा पनि तपाईँलाई थाहा छ, अहिलेसम्म पञ्चेश्वरमा छ नि हामीले कुरा मात्रै गऱ्यौँ, परिणाम दिन सकेका छैनौँ।
पञ्चेश्वरको होइन,
कुरा भयो, निर्णय भएन। प्रधानमन्त्री लेभलमा पनि मोदी र ओलीको बीचमा वान टु वान भेटवार्ता हुँदा पनि।
पञ्चेश्वरको दुई यस्तो ऋषिजी, पञ्चेश्वरको विषयमा दुईटा पाटो छ। एउटा पाटो के छ भने पञ्चेश्वर सुरु गर्नु अगाडि गर्नुपर्ने केही कामहरू छन् जुन भारतले गरिरहेको छैन अहिलेसम्म 22 वर्षदेखि। 22 वर्षदेखि अहिलेसम्म नगरेको, खास गरी त्यो पानीको जुन 1000 क्युसेक पानी हामीलाई मतलब सिँचाइका लागि उपलब्ध गराउनका लागि बनाउनु पर्ने केही मतलब चाहिँ संरचनाहरू निर्माण नगरिदिएर अहिलेसम्म रोकिराखेको छ। त्यसमा त्यहाँ क्याटेगोरिकल्ली प्रधानमन्त्रीज्यूले यस्तो 22 वर्षमा यो यति कुरा बन्दैन भने कसरी विश्वासको वातावरण हुन्छ त हाम्रो बिचमा, विश्वासको वातावरण हुनुलाई त मतलब व्यवहारमा देखिनु पर्यो नि भनेर प्रश्न उठाउनुभयो। उच्च तहमा उहाँहरूले अनुहार हेराहेर गर्ने स्थिति बन्यो भन्ने सुनेको छु मैले प्रधानमन्त्री र अन्य भारतीय प्रधानमन्त्री र भारतीय मन्त्रीमण्डलका सदस्यहरूले।
त्यसो भए अब डिपिआर पनि बन्छ, छिटै कार्यान्वयन हुन्छ।
होइन, म यहाँ आउँदैछु तपाईँलाई। त्यसपछि रह्यो डिपिआरको कुरो र पानीको कुरो। पानीको कुरामा अलिकति त्यहाँ विवाद अहिले पनि टुङ्गिएको छैन। हामीले पाउनुपर्ने आधी पानी जुन महाकाली नदीको अधिकार हो, त्यो अधिकार सुनिश्चित नभइकन हामी त्यसमा अगाडि जान चाहन सक्दैनौँ। त्यो भनेको के हो त भन्दा उसले लोअर शारदा जुन 160 किलोमिटर तल बनाएको छ, त्यो लोअर शारदालाई चाहिने पानी सुरक्षित गरेर मात्रै त्यो कन्जप्सन मतलब चाहिँ प्रयोग भइरहेको पानीका रूपमा त्यसलाई चाहिँ स्थापित गराएर आफ्नो पक्षमा ल्याउन खोजेको छ। हामीले लोअर शारदा महाकाली सन्धिले चिन्दैन, पञ्चेश्वर सन्धिले चिन्दैन, हिजो कुरा उठेको विषय पनि होइन। त्यसो भएको हुनाले जहाँ जुन पानी बगिरहेको छ लोअर शारदा चाहिन्छ भने तिमीहरूले आफ्नो पानी आफूले पाउने आधा पानीबाट प्रयोग गर, त हाम्रो पानी त्यसमा हामी दिन सक्दैनौँ भन्ने कुरा हामीले अडान राखिसकेपछि त्यो बुँदामा अड्किएको छ। त्यो बुँदालाई छिटोभन्दा छिटो हाम्रो अधिकार स्थापित गराएर हामीले कार्यान्वयनमा लिएर जानुपर्छ।
त्यसो भए अब तपाईँलाई थाहा छ अरुण 3 को शिलान्यास चाहिँ किन हुन सकेन त राजन भट्टराईजी?
अरुण 3 तपाईँ हामीले बुझ्ने कुरा के हो भने अरुण 3 भनेको हाम्रो नेपालभित्र यद्यपि भारतीय लगानीमा बनेको भए पनि हाम्रो नेपालको आयोजना हो, त्यो सीमाको आयोजना होइन। सीमाका आयोजनाहरू तपाईँले भारतीय भूमिबाट गर्दा पनि हुन्छ, भारततर्फको नेपाली भूमिबाट गर्दा पनि हुन्छ, तर नेपालभित्रका आयोजनाहरू त हामी नेपालमा गर्छौँ नि। अनि नेपालको आयोजना भारतीय भूमिमा गएर, नेपालको आयोजना अमेरिकाले बनाइदिएको छ, अमेरिकी भूमिमा गएर उद्घाटन गर्दै जाने परम्परा बसाउँदाखेरि त्यसले राम्रो गर्छ?
त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनको लागि पनि यो शिलान्यास रोकिएको हो अहिले।
मेरो विचारमा अब यो वर्षभित्र उहाँ नेपाल आउनुहुनेछ, त्यो शिलान्यास हुनेछ। केही काम त यहाँ आएर पनि त गर्नु पर्यो नि शिलान्यासका कामहरू।
तर नेपालमा थन्किएका भारु छ नि, त्यसको बारेमा चाहिँ समस्या समाधान भयो त प्रधानमन्त्रीको भ्रमणमा?
त्यो 3.5 करोड भारूको विषयमा, त्यो 3.5 करोड भारूको विषयमा कुरा उठेको भन्ने मैले सुने, त्यसको ठोस निचोड चाहिँ केही भएको मैले नि पाइनँ।
यसमा सहमति भयो त? त्यसो भए कार्यान्वयन हुन सकेन,
त्यो अगाडि बढेन भन्ने मैले सुने, त्यस्तो हुने हुँदैन।
फिर्ता हुन सक्दैन भारु अब,
मलाई लाग्छ अब हामीसित अरू च्यानल पनि छन्, त्यो अरू च्यानलबाट पनि त्यसको ती कुराहरू अगाडि बढाउनुपर्छ। प्रधानमन्त्रीकै भिजिटमा सबै चिज भयो कि भएनन् भन्ने आधारमा हेर्नुपर्ने स्थितिलाई यो गर्नुपर्छ।
किनभने प्रधानमन्त्रीले राम्रोसँग आफ्नो कुरा राख्नु भएको छ भारतीय पक्षसँग, म सँगै छु होइन।
हो हो हो
र भारतीय सञ्चार माध्यमले पनि मैले हिजो पनि भने राजन भट्टराईजी, यसपटकको प्रधानमन्त्री ओलीको भ्रमणलाई उच्च प्राथमिकता राखेर समाचार सम्प्रेषण गरे। टाइम्स अफ इन्डियादेखि हिन्दुस्तान टाइम्सले चाहिँ मेन न्युजै बनायो, प्रधानमन्त्रीको प्रमुख समाचारै बनायो।
हो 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 हो।
इन्टरनेसनल समाचार एजेन्सीहरूले पनि
र यो पहिलो हो एक किसिमको भारतीय जुन मेन स्ट्रिम मिडियाहरूमा यो तहमा मतलब चाहिँ जुन आयो नि न्युजहरू
धेरै राम्रो कभरेज भएको छ।
धेरै राम्रो र पहिलो यो तहको कभरेज हो।
त्यसमा प्रधानमन्त्रीले भन्नुभयो यथार्थमै चाहिँ भ्रमण सफल भएको छ, अब तस्बिर आफै बोल्छ भनेर हिजो भन्नुभयो नि।
हो हो हो, एकदमै तस्बिर आफै बोल्छ, तपाईँहरूले थाहा पाउनु भएको छ कस्तो भयो भन्ने कुरा। यसमा मैले धेरै व्याख्या गर्नु पर्दैन भनेर उहाँले भन्नुभएको छ। अब हामीले यसलाई धेरै विवादको विषय होइन। कार्यान्वयनको तहमा जाने कुरामा सबैले सजगता अपनाऊ। म मिडियाका साथीहरूसित पनि यही अनुरोध, आम इन्टेलिजेन्सियासित पनि अनुरोध के हो भन्दाखेरि हामीले कार्यान्वयनको तहमा चाहिँ जागरुकता देखाउँ। हाम्रा अर्जेन्ट विषयहरू के के हुन् ती विषयलाई कार्यान्वयनमा लिएर जाने कुरामा प्राथमिकीकरण गरेर त्यसलाई कार्यान्वयनमा लैजाउँ। यसले नै उपलब्धि हामीलाई देखाउँ।
त्यसमा असमझदारी चाहिँ हट्यो होइन, नेपाल भारत सम्बन्धको कुरा गर्दा ठ्याक्कै।
राजनीतिक र उसमा अहिलेको हेर्दाखेरि आधारभूत रूपमा असहमतिहरू हटेको देखिन्छ।
अब आर्थिक समृद्धि र विकासको कुरा गर्दाखेरि मोदीले अब ओलीलाई साथ दिने सङ्केत चाहिँ गर्नुभयो,
नेपाल र भारतका बीचमा समृद्धिको बाटो हामीले सँगै जाने कुरा हो। हामीले सबै छिमेकीसित उनीहरूले पाएका उपलब्धिहरूलाई हाम्रो उपलब्धिसित जोडेर लिएर जान चाहेका छौँ। त्यो जोडेर लिएर जाने कुरामा भ्रमण एउटा उपलब्धिमूलक हुनेछ भन्ने मेरो विश्वास हो।
तर केही समस्याहरू छ। राजन भट्टराईजी, तपाईँ त विज्ञ पनि हो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि होइन, जानकार पनि हो। भारतले विगतमा धेरै समझदारी गरेको छ नेपालसँग, तर कार्यान्वयन भएको छैन अहिलेसम्म, तपाईँले देख्नु भएको छ।
त्यही नै कुरा हो, त्यही नै अब हामीले अहिले हेर्ने पनि यही नै कुरा हो। उहाँहरू साँच्ची नै गम्भीर रूपमा ढङ्गले आउनुभएको हो भने अब उहाँहरूले कार्यान्वयनमा देखाउनुपर्छ। कार्यान्वयनमा देखाउनु भएन भने उहाँहरूको यो पनि भनाइ मात्रै रहेछ भनेर हामीले बुझ्नुपर्छ।
त्यसमा अब कृषि क्रान्तिको कुरा पनि नेपालमा छ नि, अब हुनुपर्छ भनेर भारतको पनि भनाइ छ। कृषि प्रधान देश हो नेपाल। अब नेपालले चाहिँ साँच्चीकै भारतसँग कृषिको विकास र समृद्धिको लागि सहकार्य गर्ने निर्णय गरेको हो।
जरुर भारतसित के छ भन्नुहोला भने हाम्रोभन्दा थप ज्ञान छ यो कृषिका क्षेत्रमा, उसको प्रविधि हाम्रोभन्दा धेरै उच्च छ। त्यसै गरी उसको जुन पुँजी छ त्यो पुँजी, ज्ञान, पुँजी र प्रविधि, यी तीनवटा भारतको कृषि क्षेत्रमा हाम्रोभन्दा राम्रो रहेको छ। त्यो तीनवटै कुराको हामीले हाम्रो कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर हाम्रो कृषि क्षेत्रको उत्पादन वृद्धिका लागि उपयोगमा ल्याउन सकिन्छ। फेरि हाम्रो हावापानी, माटो पनि मतलब चाहिँ मिल्दोजुल्दो छ। यो मिल्दोजुल्दो अवस्थामा त्यसको उपयोगमा हामीले सहयोगी भूमिका हुन सक्छ भन्ने हाम्रो बुझाइ हो र त्यो बुझाइका आधारमा प्रधानमन्त्रीले यो कुरा अगाडि सार्नु भएको छ। मलाई लाग्छ यसमा राम्रो समझदारी भएको छ। अब यसको पनि कार्यान्वयनकै कुरामा हामीले हेर्न बाँकी छ।
त्यसमा अब प्रधानमन्त्रीको छ नि अर्को विदेश यात्रा चीन हो।
अब स्वाभाविक रूपमा प्रधानमन्त्रीले निकट भविष्यमा केही देशको भ्रमण गर्नुहुन्छ, त्यसभित्र चीन पनि पर्छ।
कति वर्षभित्र चीन पुग्नु होला प्रधानमन्त्री? 6 महिना, 1 वर्ष अथवा 3 महिना?
वर्षको कुरा होइन, हामीले पनि चीनसित केही विषयहरू अगाडि बढाएका छौँ। सन्धि सम्झौताहरू, रेलकै कुरा छ, ट्रान्स बोर्डर ट्रान्समिसन लाइनको कुरा छ, क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा छ, बाटो हामीले चाहिँ नाका खोल्ने कुरा गरेका छौँ, उत्तर दक्षिण हाइवे बनाउनु छ हामीले, त्यसका माध्यमबाट हाम्रो उत्तरतिरको विकास र समृद्धिको कुरा अगाडि बढाउनु छ। त्यसो त लामो पर्खाइमा होइन, अब छिटै नै भ्रमण गरेर त्यसका माध्यमबाट हामीले समझदारी र सहयोग लिने र अनि हामी हाम्रो एउटा राष्ट्रिय अभियान जुन समृद्धिको अभियान छ त्यो बाटोतर्फ जानुपर्छ।
त्यसमा अब तपाईँले छ नि इपिसीको कुरा गर्दाखेरि कहिलेसम्म प्रतिवेदन बुझाउनुहुन्छ तपाईँहरू इपिजीको?
यो हाम्रो ऋषिजी असारको 20 गतेभित्र हामीले बुझाइसक्नुपर्छ। त्यो हामीभन्दा पछाडि हाम्रो यसको म्याद थप्न सक्ने सम्भावना छैन, थप्न सकिँदैन।
दुवै प्रधानमन्त्री तयार हुनुभयो भने त म्याद पनि थपेला नि राजनजी।
त्यस कारणले नथप्ने, यसको थप्नु हुँदैन यो चाहिँ, किनभने यो समस्या समाधान गर्न हामीले जुन तदारुकता देखाएका छौँ, अब फेरि एउटा निचोडमा पुगाउन लागेको विषयलाई थपेर लिङ्गरिङ गर्नु राम्रो हुँदैन। यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर कार्यान्वयनमा लिएर जानुपर्छ यो विषय पनि।
Thank you so much Rajan Bhattarai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
ल, तपाईँलाई पनि धन्यवाद।